ल आमाको विचार चाहिँ के हो त? अब नयाँ नै हो त?
यहाँ पटक पटक भत्ता खाएर डुल्न आउने सट्टा त त्यो घाँस खाएको हो कि अन्न खाएको हो त्यो पत्तो भएन। हरेक पटक आफ्नो देश छोडेर यहाँको विकास हेरेर फर्किया त छन् नि। अनि तिनीहरूले के बुझेर गए त? तिनीहरू हामी जस्तो मान्छेले त एउटा घरमा सरसफाइ गर्नुपर्ने रहेछ, विदेशमा हेरेर भने जस्तो हामीलाई त आउँछ मनमा भने आमा विदेश गएर आएपछि घरै अर्को भयो भन्छन् त्यहाँ बहिनी बुढाबुढीले।
हामी जति नेपाल जाँदा जसले भोट हाल्नुहुन्छ नि यसपालि भोट नबिगारिदिनु होला।
कालोलाई कालै भन्न पाउनुपर्छ, सेतोलाई सेतै भन्न पाउनुपर्छ। हेर्नु
के छ त अब हजुरको विचार?
यहाँहरूको सल्लाहले कसलाई दिँदा ठिक पर्ला त? पहिला त्यहाँ सोधेँ मैले।
अब हामी त नयाँ मान्छेले गरौँ, यङले गरौँ भन्ने नै सोच हो, घुस खानु भएन।
बस खोजे त्यति मात्रै हो, अर्थ केही होइन। म पनि 36 सालदेखिको कम्युनिस्ट। घरमा बच्चा बिरामी हुँदाखेरिमा नि त्यो पार्टीको काम भनेपछि म दौडेर हिँड्ने मान्छे। अब अहिलेको माहौल नयाँ छ है। नयाँ माहौल भनेको चाहिँ अब सिधै भन्दै हुन्छ। के भन्छ, केटाकेटीले लखेटे म चाहिँ यसो भागे जस्तो। ठिक छ, ठिक छ।
साँच्ची नै अन्न खाने जनता हो भने उसको त्यो धरोटी नै फिर्ता नआउने बनाउनु पर्छ। कानुन कागजमा जति भने राम्रो छ, मान्छेले नमाने चाहिँ हो कानुनलाई।
गृहस्थमा बस्नुपर्ने मान्छे हो।
अनि थियो भनेदेखि होइन भन्नु त।
देशमा नियम कानुन
कम्युनिस्ट एमालेमै थिएँ है। अहिले अब कता भोट हाल्छु भन्ने
हजुरले टिकट त पाउनु भएन उतिर।
त्यो मौका म यता भई भन्नु न।
तपाईँको नाम उहाँ चढाइसक्यो कि
छैन, म यता नआएको भए।
पहिला आउँदा एमाले चप्पल पनि फुकालेर नलाइकन आउँथ्यो, भित्र सुत्नु भन्दाखेरि थिएन, गुन्द्रीमा सुत्थ्यो, हामीले खाएको गुन्द्रुक र भात खान्थ्यो। पछि आएर दलितको आएको कोटामा उसको स्वास्नीलाई चाहिँ पठाएको छोडेको रेकर्ड छ हामीसित। हेर्नु
अब नेपालमा चुनाव आइरहेछ, तपाईँहरू यहाँ यत्रो भोटरहरू यहाँ हुनुहुन्छ होइन, अब यो के होला जस्तो लाग्छ नेपालमा?
अहिलेको माहौल अब घन्टीकै माहौल छ। अझ बालेन शाह आएर त झन् माहौलै छ। हामी जाँदैछौँ भोट हाल्न पुगिन्छ।
भोट हाल्न पाउनुहुन्छ?
जिन्दगीभरि एमाले भएको मान्छे अहिले घन्टी।
किन पुरानो पार्टीहरूले नि काम त गरेकै थिएन होइन?
होइन, काम गरे पनि एउटा अहम भावना, ती तिनवटा शेरबहादुर, प्रचण्ड, केपी ओलीले गर्दाखेरि यो जनताले वाक्क दिक्क भएर चेन्ज चाहे।
युवा नै जुन पार्टी भए पनि युवा होस्।